मानवीय जीवन एक चेतनशील प्राणी भएको कारणले गर्दा मैले निट एन्ड क्लिनको प्रतिबद्धतालाई सम्पूर्णले स्वीकार गर्नको निम्ति मिति 2081 चैत्रको 16 गतेदेखि मैले खानेपानी धाराको निर्माण कार्य सुरु गर्दैछु। हामी बाबा छोरा भएर चाहिँ आज मैले यो धारा निर्माण गर्नको लागि यसरी चाहिँ जग सम्याउँदै हुनुहुन्छ मेरो बाबाले। यस्तो ठाउँमा चाहिँ बनाउन लागि छ हाम्रो धारा। अब टक्कसँगले धारा बनाउँछन् हामीले। ट्याक्क मेरो बाबा यसरी काम गर्दै हुनुहुन्छ। अघि मैले थुप्रै काम गरेँ। यो ढुङ्गाहरू सबै यहाँ बाटो थियो पहिला, त्यो बाटो भत्काएर अब ट्याक्कसँगले चाहिँ तल चाहिँ ट्याक्कसम्म परेको जग हामीले बनाउँदैछौँ। ए मेरो बाबाले यसरी चाहिँ कटिबद्ध भएर लागि पर्दै हुनुहुन्छ। उतापट्टिको बाटो भत्काएर अब यसरी बाटो बनाए, माथि जाने बाटो यसरी बनाए। माटो यहाँ थुपारेको छ। यसरी यो माटो अब हामीले उता पुर्याउँछौँ। सबै सोरेर ऊ त्यो कुनामा हामीले राख्छौँ। मेरो माटोको भारी मैले चाहिँ आज 20 खेप चाहिँ मैले यो माटो बोकेर पुर्याएँ। यसरी माटोको भारी थुम्सीमा हालेर माटो बोक्दैछु मैले चाहिँ। गाउँघरमा अलिकति पहाडिया जमिन भएको हुनाले अलिकति धेरै गाह्रो हुन्छ क्या काम गर्नलाई। काम गर्न धेरै गाह्रो छ। जुनसुकै काम गर्नलाई पनि गाउँघरमा धेरै गाह्रो छ, किनकि अब तराईको जस्तो समथर भाग हुँदैन, पहाडलाई फोरेर बनाउनु पर्ने अवस्था हुन्छ, जसले गर्दाखेरि कुनै पनि काम गर्नको लागि चाहिँ धेरै गाह्रो छ। सरसामान ल्याउनको लागिदेखि लिएर ओसार पोसार गर्ने कार्यमा अति कठिनाइ छन् गाउँमा। अहिले त धन्दा गाउँको तलपट्टि सडक आएको र यातायातको सुविधा भएको हुनाले त्यहाँसम्म सामान ल्याउँछौँ, फेरि मान्छेले बोकेर ल्याउनलाई एकदमै गाह्रो छ। जति हामीले लमजुङ बेसी सहरबाट सामान ल्याउँछौँ त्यति नै हामीले चाहिँ ढुवानी मान्छेले बोकेको पैसा तिर्नुपर्छ, डबल ढुवानी खर्च लाग्ने हुन्छ कि हरेक काम गर्नलाई हाम्रो गाउँमा। त्यसैले चाहिँ साह्रै गाह्रो छ कि आर्थिक कारोबारहरू मिलाउन लागि। दोस्रो चरणको धारा निर्माण गर्ने कार्य यसरी भइरहेको छ। आज विशेष मिस्त्रीको रूपमा मेरो भाइ मनप्रसाद गुरुङ, सहकर्मीको रूपमा मेरो बाबा छलबहादुर गुरुङ र छोरा मनोज गुरुङ यसरी कटिबद्ध भएर खटिरहेका छन् यहाँ। दोस्रो चरणको पहिलो कार्य पिलर उठाउने कार्य भयो। पिलर उठाउने कार्यलाई यसरी स्पष्ट रूपमा देखाउँछु म। पिलर उठाउँदाखेरि जीआई पाइप यसरी सेट गरेर पिलर उठायौँ।
थाहा
पिलर उठाउनको लागि यसरी फ्रेम तयार गरेर हामीले उता चाहिँ 3 बोरा बालुवा, 3 बोरा बालुवामा आधी बोरा सिमेन्ट घोलेर हामीले यसरी गिटी हालेर चाहिँ तयार गऱ्यौँ।
सिरि क्रेसु ला त मा
त्यसपछि पिलर उठाउने कार्य भयो। यसरी सोलिङ पनि तयार भयो।
मुरेले नै
सोलिङ तयार गरिसकेपछि किनारामा
चाहिँ क्रेसु बा सिमला मात्र टाकाले थियो बा सिमला पनि
आड तयार गरियो। ट्याक्क पानीको धारा चाहिँ खस्ने ठाउँमा चाहिँ यसरी तलबाट चाहिँ फोहोर पानी फाल्ने पाइप यसरी बिछ्याइयो।
बोल्ला याम क्याले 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 चलो
यसरी
ये चाहिँ वाथी बा
यहाँबाट तल चाहिँ ट्याक्क लाएर हामीले चाहिँ फोहोर पानी फाल्छौँ। तलबाट चाहिँ हामीले पाइप गाड्दै यसरी पाइप ल्याएर चाहिँ ठिक्क पारेर राखेको छ।
त ऊ चाहिँ वाला वा वा भरे चाहिँ वाथी होला उ
अब यहाँ चाहिँ खनेर ट्याक्क पाइपलाई चाहिँ आगोले बालेर तताउँछौँ अनि फोहोर पानी फाल्ने कार्य हामीले यसरी गर्छौँ।
वाथी चाहिँ मिजुल मिजे त्यसलाई नै।
तेस्रो दिनको धारा निर्माणको मिस्त्रीको रूपमा मेरो माइला बाबा मिनरासी गुरुङ खटिँदै हुनुहुन्छ भने सपोर्टरको रूपमा मेरो बाबा र म छोरा खटेका छौँ। सेट भएको पिलरको बक्स भत्काइयो, त्यस पश्चात चाहिँ ढुङ्गा हालेर यसरी मिलाइयो, आँटको फ्रेम पनि भत्काएर यसरी बनाइयो। आज हामी धारा निर्माण कार्यको पाँचौँ दिनमा छौँ। पाँचौँ दिनमा बल्ल धाराको लुक्स देखिएको छ। पाँचौँ दिनको मुख्य मिस्त्री पनि माइला बाबा मिनरासी गुरुङ नै हुनुहुन्छ। यो धारा राम्रोसँग सेट नभएसम्म कुकुर, बाख्रा, कुखुराबाट जोगाउनको लागि हामीले चाहिँ अब पालले छोप्छौँ। यहाँबाट चाहिँ ट्याक्क लाएर अब फोहोर पानी लैजाने पाइप जोडेर बनाउने क्रममा। अब यसरी स्लिटर लत्ती
ल
यसरी स्लिटर ल सेकेले स्लिटर लरित यसले। ए प्रान्त भाइ, फाइनली यो अन्तिम फिनिसिङ हामी बाउ छोराले गर्दैछौँ। अब मैले चाहिँ यसरी काम गर्दा गर्दै यो प्लास्टरको काम पनि हल्का हल्का जानिसक्यो, त्यसैले आफै गर्दैछु। आजको मेरो यो धाराको चाहिँ अन्तिम निर्माण कार्यको फिनिसिङ चाहिँ बाउ छोराले गर्दैछौँ। यसरी राम्रो देखिया छ यो भयो होला। हाम्रो घरमा खानेपानी धारा नभएको होइन, हाम्रो घरको छेउमै खानेपानी धारा छ। त्यो धाराको प्रयोगकर्ताहरू धेरै भयो। त्यो धारा चाहिँ 8 घरले प्रयोग गर्ने गर्दछ, जसले गर्दाखेरि चाहिँ हाम्रो घर परिवारलाई खानेपानी नुहाई धुवाईको लागि चाहिँ अति नै समस्या भयो। जसले गर्दाखेरि चाहिँ एक घर एक धाराको निर्माण गर्यो भने एकदमै सहज हुन्छ भनेर चाहिँ हाम्रो घर परिवारको सहमतिमा हामीले हाम्रो घरको चाहिँ आफ्नै धारा निर्माण गरौँ भन्ने निर्णय गर्यौँ। सोही बमोजिम मिति 2081 साल चैत्रको 16 गते चाहिँ मेरो पूजनीय बाबा छलबहादुर गुरुङज्यू र म आफै छोरा भएर चाहिँ यो धाराको चाहिँ निर्माण कार्य सुरु गर्नको लागि चाहिँ हामीले जग सम्यायौँ। त्यो सुरुवाती दिनमा हामीले बाउ छोराले सुरुवात गर्यौँ भने दोस्रो दिनमा मेरो भाइ मिस्त्री चाहिँ मनप्रसाद गुरुङलाई बोलाएर सपोर्टरको रूपमा बाबा छोरा भएर दोस्रो दिनको कार्य गर्यौँ। तेस्रो, चौथो, पाँचौँ दिनमा चाहिँ विशेष मिस्त्री मेरो माइला बाबा मिनासी गुरुङज्यूलाई चाहिँ बोलाएर हामीले यो धाराको चाहिँ निर्माण कार्य पूर्ण रूपमा चाहिँ 5 दिन लगाएर चाहिँ सम्पन्न गर्यौँ। जुन निर्माण कार्य चाहिँ सम्पन्न हुन्छ, सम्पन्न भएको चाहिँ जुनसुकै निर्माण कार्यलाई चाहिँ सुरु गरेपछि सम्पन्न भएपछि चाहिँ उद्घाटन गर्नुपर्ने हुन्छ। त्यसैले आज मिति 2081 चैत्रको 30 गते चाहिँ मेरो पूजनीय बाबा छलबहादुर गुरुङज्यूले चाहिँ यो हाम्रो नयाँ धाराको चाहिँ उद्घाटन हुन गइरहेको छ। अब मेरो पूजनीय बाबा छलबहादुर गुरुङज्यूलाई यो नयाँ धाराको चाहिँ रिबन काटेर उद्घाटन गरिदिनु हुनको लागि चाहिँ सादर निवेदन गर्न चाहन्छु। ल बाबा, ल
तर मुई सरपडा।
होइन हो
पर्खिनुहोस्। ल मैले यसरी गर्छु, टक्क लाएर त्यो यता फर्केर चट्ट लाएर यताबाट टक्क एकैचोटि एक हात ल ल काट्नुहोस्।
त ल
मेरो आदरणीय तथा पूजनीय बाबा छलबहादुर गुरुङज्यूले चाहिँ भर्खरै यो नयाँ धाराको चाहिँ उद्घाटन गर्नुभयो। अब मेरो बाबालाई चाहिँ पानी खोलिदिनु हुन चाहिँ सादर निवेदन गर्दछु। पानी खोलेर खानु, पानी खोलेर खानु। ल बन्द गर्नु। यो धाराबाट चाहिँ अब पानी पनि आयो। प्रमुख अतिथिज्यूबाट चाहिँ यो धाराको चाहिँ उद्घाटन गरिसक्नु भए पश्चात उहाँले पानी पनि पिउनुभयो। अब हामीले उद्घाटन गरिसके पश्चात मेरो माइलो बाबा मिनराशी गुरुङ जुन मुख्य मिस्त्री हुनुहुन्थ्यो, यो धारा सम्बन्धी चाहिँ निर्माण गरेकोमा चाहिँ केही कुरा चाहिँ राखिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछु। ल माइलो बाबा सुरु गर्नुहोस् तपाईँको मन्तव्य।
के भन्नु अब मेरो दाइ छलबहादुरको छोरा मनोज गुरुङले मलाई यस धारको निर्माणको लागि आयो, बोलायो र जति मैले आफ्नो कर्तव्य जति जान्छ त्यति मैले यतिकै धारा बनाएर तयार गर्यो। मनोज गुरुङले बनाएर देखायो। तर आज मनोज गुरुङले चाहिँ धारको लागि निर्माण उद्घाटन गर्नुभयो र मलाई खुसी छु। दाइ छलबहादुरले पनि खुसी भएर मनोज गुरुङले पनि खुसी गराए र आज मेरो तर्फबाट धेरै कुरा छैन, यतिमा समाप्त छु। नमस्कार।
यो धारा निर्माण सम्बन्धी चाहिँ विषयमा माइलो बाबाले चाहिँ आफ्नो अमूल्य मन्तव्य व्यक्त गर्नुभयो, जसको लागि चाहिँ धन्यवाद। अब यो धाराको उद्घाटन पनि भयो। अब उद्घाटन भएपछि चाहिँ अब हामीले चाहिँ पानी पिउँछौँ, नुहाउँछौँ, नुहाइधुवाइ गर्छौँ। अब अन्त्यमा म के भन्न चाहन्छु भने सबै यो गाउँको चाहिँ व्यक्ति सफा भयो भने चाहिँ घर सफा हुन्छ, घर सफा भयो भने चाहिँ गाउँ नै सफा हुन्छ, गाउँ सफा भएपछि स्थानीय तह सफा हुन्छ, स्थानीय तह सफा भएपछि जिल्ला स्तरीय सफा हुन्छ, जिल्ला स्तरीय सफा भएपछि देश नै सफा हुने हुँदा त्यसैले सबै सफा भएपछि चाहिँ सबै सफा हुने हुँदाखेरि चाहिँ सफा हुनको लागि चाहिँ पानी चाहिन्छ। यो अति आवश्यक, मानव शरीरमा 90% पानी चाहिन्छ। यो त्यसैले चाहिँ पानी चाहिँ बरु चाहिँ 90% मानव शरीरमा चाहिँ पानी हुने भएको हुनाले एकदमै यो आवश्यक हो। पानी बिना चाहिँ कुनै पनि प्राणीहरू बाँच्न सक्दैन। पानीको महत्त्व कति छ भनेर सबैले सर्वविदितै छ। यतिमै यो उद्घाटन कार्य चाहिँ सम्पन्न भएको बेहोरा जानकारी गराउन चाहन्छु। म उद्घोषक यहीँबाट चाहिँ बिदा हुन चाहन्छु। जय नयाँ गाउँ, जय समाज, जय स्थानीय तह, जय मर्स्याङ्दी गाउँपालिका, जय लमजुङ, जय नेपाल, जय नेपाल। हाम्रो धारा चाहिँ निर्माण सम्पन्न पश्चात मेरो बाबाले चाहिँ उद्घाटन गरिसक्नु भए पश्चात म चाहिँ अब यहाँ नुहाउने काम गर्दैछु। यसरी नुहाउँदैछु मैले, एकदम नुहाइसके पश्चात यसरी नुहाउँदैछु। गाउँको चिसो पानीमा मजाले एकदम मजाले यसरी नुहाउँदैछु। यो मेरो हाम्रो नयाँ धारामा। गाउँमा चाहिँ एकदमै चिसो हुन्छ क्या पानी, तराईतिर चाहिँ तातो हुन्छ, यहाँ चाहिँ गाउँमा चाहिँ हावापानी एकदमै आनन्द पारेको छ। अहिलेको यो चैत्र महिनामा तराईमा बस्नै नसक्ने, गर्मीले चाहिँ बस्नै सक्दैन। यहाँ चाहिँ चिसो जाडो भइरहेछ। चिसो पानीले फेरि मजाले दिनैभरि काम गरेर यसरी नुहाउनुपर्छ, नुहाएर फ्रेस हुनुपर्छ साथी हो। ल ल, अब मैले नुहाइसकेँ,